यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेवाला छ, किनकि यस भिडियोमा चाहिँ म ट्रेडिङको एउटा मिसकन्सेप्सन तपाईहरुलाई म क्लियर गर्छु र यो भिडियो हेरिसकेर तपाईले यस भिडियोबाट एकदमै इम्पोर्टेन्ट कुरो थाहा पाउनुहुन्छ। तपाईले एउटा I opening चिज जसले चाहिँ तपाईको ट्रेडिङ करियरमा एक स्टेप तपाईलाई बुस्ट गर्न सक्छ, त्यो कुरोमा आज तपाईहरुलाई बुझाउन गइरहेको छु। र यो चिज मैले एक्सपिरियन्स गर्दै गर्दै हैन ट्रेडिङ करियरमा पछि गएर थाहा पाएको। त्यो के हो भने risk to reward ratio। Risk to reward ratio भनेको एउटा one of the important metric वा भनौँ एउटा चिज हो ट्रेडरको लाइफमा। उसको ट्रेडिङ प्लानमा यो रिस्क टु रिवार्डले एकदमै ठुलो रोल खेल्छ। एउटा ट्रेडरले कति रिस्क टु रिवार्ड राखेको छ त्यसले पनि ठुलो रोल खेल्छ वा भनौँ त्यसले नै ठुलो रोल खेल्छ। तपाईँले ओभरअलमा ट्रेडिङ कन्टिन्यू गर्नुहुन्छ कि हुँदैन, तपाईँको ट्रेडिङ रिजल्ट कस्तो हुन्छ, तपाईँले कतिको पर्फर्मेन्स गर्नुहुन्छ, तपाईँले कति कमाउनुहुन्छ भनेर सबै कुरो यो रिस्क टु रिवार्डमा डिपेन्ड गर्छ। प्रायः जसो सबैले विन रेटमा बढी फोकस गर्छन्, तर विन रेट भन्दा पनि ठुलो कुरो चाहिँ रिस्क टु रिवार्ड रेसियो हो। र एउटा कुरो तपाईँहरूलाई के भन्न चाहन्छु भने, जस्तै जुनसुकै पनि ट्विटर ह्यान्डलमा भनौँ ठुल्ठुलो युट्युबरहरूले, जुनसुकै इन्फ्लुएन्सरहरूले के देखाउँछ भने तपाईँहरूलाई ठुल्ठुलो रिस्क टु रिवार्ड देखाउँछ होइन, सानो स्टप लस अनि ह्युज रिवार्ड, अलिकति सानो पिप्स उनीहरूको स्टप लस हुन्छ, टाइट स्टप लस, अनि ठुल्ठुलो रिवार्ड लिइरहेको हुन्छ। उनीहरूले 1% रिस्क गरेर 8%, 9%, 10% होइन, 1:10, 1:5, 1:6 सम्मको रिस्क टु रिवार्ड लिइरहेको हुन्छन्। यो सम्भव छैन। यदि त्यसले त्यो एक्जिक्युट गरेर देखाएको छ होइन, उसले सबैवटा ट्रेडमा त्यही गर्छ भने त्यसलाई प्रुफ माग्नुहोस्, त्यसले त्यसो गर्छ कि गर्दैन भनेर। होइन भने त्यो इम्पोसिबल छ, किनकि कुनै पनि एउटा ट्रेडरले एउटा ट्रेडमा 1:5, 1:6 एम गर्छ भने उसको रिस्क जुन विन रेट हुन्छ, विन रेट भनेको मजाले 15% पनि हुँदैन। भनेपछि उसले 100वटा ट्रेड लिन्छ भने 15वटा मात्र उसले विन गरिरहेको हुन्छ। भनेपछि त्यस्तो स्ट्र्याटेजी युज गरेर कुनै पनि ट्रेडर सस्टेन गर्न सक्दैन, किनकि उसले अब बाँकीका जुन 15वटा त विन भइहाल्यो, त्यहाँदेखि बाँकीका सबै अब 85वटा ट्रेड चाहिँ लस हुन्छ भनेपछि उसले लगातार कतिवटा लस गर्छ। र यदि कुनै पनि ट्रेडरले त्यत्रो लस लियो भने उसँग त्यो मोटिभेसन रहिरहन्छ होला त ट्रेड गर्ने, उसले बेलैमा गिभ गरेर गइदिन्छ। त्यसैले हामीले के ध्यान दिनुपर्छ भने हामीले रिस्क टु रिवार्ड राख्दाखेरि ग्रिडी हुनु हुँदैन, जहिले पनि एउटा मोडरेट एमाउन्टसम्म राख्ने हो। कति राख्ने हो भनेर 1:3 पनि ठुलो हो, तर यदि एकदमै ठुलो टाइम फ्रेम हेरेर आइसिटी कन्सेप्टमा यदि प्रिमियममा मात्र सेल लिनुहुन्छ, डिस्काउन्टमा मात्र बाई गर्नुहुन्छ भने 1:3 पनि एचिभ गर्न सकिन्छ। तर पनि 1:3मा पनि 26 देखि लिएर 30% हो विन रेट म्याक्सिमम हामीले पाउने। र अर्को चाहिँ 1:2, 1:2मा पनि तपाईँले म्याक्सिमममा 40 वा कुनै दिन राम्रो भयो भने 50%सम्म तपाईँले विन रेट पक्रन सक्नुहुन्छ। र त्यसैले तपाईँको लागि मोडरेट एमाउन्ट के हुनसक्छ भने यदि बिगिनर हुनुहुन्छ भने 1:1.5 तपाईँको लागि बेस्ट हुन्छ रिस्क टु रिवार्ड रेसियो। अब किन यति थोरै भन्नुहुन्छ भने मलाई एउटा कुरा भन्नुहोस्, एउटा ट्रेडर छ, एउटा ट्रेडरले किन क्विट गर्छ वा गिभअप गर्छ वा ओभर ट्रेड गर्छ वा इमोसनल ट्रेड गर्छ, किन गर्छ? लस गरेर हो। लस किन गर्छ? उसलाई सबै टेक्निकल कुरा थाहा छ भने, सबै कुरो कन्सेप्ट सबै खाएको छ, सबै कुरा थाहा छ उसलाई, कहाँ बाई गर्ने कहाँ सेल गर्ने सबै थाहा छ, मार्केटमा चाहिँ रेडी गर्न सक्छ, त्यही पनि किन लसमा हुन्छ भने, लस किन गर्छ भन्दा उसले जुन एनालाइसिस गर्छ त्यो मिलेको हुन्छ, तर के हुन्छ उसले भनेको पोइन्टसम्म पुग्दैन मार्केट, अनि रिभर्समा आउँछ, ब्रेक इभन हानिदिन्छ, जिरो हुन्छ वा फेरि मार्केट फर्केर आएर लस गरिदिन्छ। त्यसो गरेपछि के भने सिरिज अफ लस हुन्छ। सिरिज अफ लस हुन थाल्यो, दुईवटा तिनवटा चारवटा लगातार लस हुन थाल्यो भने अब त्यहाँ आएर एउटा ट्रेडरले आफ्नो स्ट्रेटेजीलाई डाउट गर्छ, कतिले डाउट गरेर अब स्ट्रेटेजी चेन्ज गर्न सक्छन्, त्यो अलग कुरो होइन। स्ट्रेटेजी चेन्ज गरे पनि रिस्क रिवार्ड त्यही नै हुन्छ उनीहरूको, त्यही नै ठुल्ठुलो एम गर्न खोज्छन्, त्यहाँ पनि त्यही नै हुन्छ, लगातार लस हुन्छ। यसो भइसकेपछि सबै ट्रेडरले गिभअप गर्छ होइन, यो त मेरो होइन रहेछ भनेर गिभअप गर्छन्, अनि फेरि हेर्न थाल्छन् होइन, अब यसलाई कोर्सहरू लिनुपर्छ कि मेन्टरसिप लिनुपर्छ कि त्यो कुरोहरू खोज्न थाल्छन्। त्यही भएर बिगिनर हुनुहुन्छ भने जहिले पनि सानो एम गर्नुहोस्, 1:1.5 एम गर्नुहोस्। यस्तो हुँदाखेरि धेरैवटा लगातार लस हुनबाट बच्नुहुन्छ र लगातार विन देख्नुहुन्छ। यदि तपाईँले ट्रेड गर्दाखेरि विन भइरहेको छ, चाहे सानै होस्, यदि विन भइरहेको छ भने के हुन्छ त? कुनै पनि ट्रेडरले आफ्नो स्ट्र्याटेजी चेन्ज गर्छ होला, गिभअप गर्छ होला? गर्दैन नि त, किनकि उसले कमाइरहेको छ नि। त्यही भएर सुरु सुरुमा बिगिनरहरूले जहिले पनि सानो सानो रिस्क टु रिवार्ड राख्नुभयो भने के हुन्छ भने त्यो लगातार प्रफिट देखिरहेको कारणले एउटा तपाईँलाई बुस्ट मिलिरहेको छ, मैले कमाइरहेको छु भनेर। र पछि गएर होइन तपाईँले एउटा बिल्ड गरिसक्नुभयो, पर्फर्म च्यालेन्जहरू लिनुभयो, पैसा कमाउनु भयो, सेभ गर्नुभयो पैसाहरू, इनफ पैसा छ भने अब चाहिँ ठुल्ठुलो रिस्क टु रिवार्ड एम गर्ने। अब चाहिँ अनि है अब चाहिँ मसँग ब्याकअपमा पैसा छ, मैले लगातार लस गरिहालेँ भने पनि म इमोसनल हुँदिनँ, मैले त्यतिसम्म बिल्ड गरिसकेको छु मेरो माइन्डसेट।
मेरो साइकोलोजी त्यस्तो भइसकेको छ, अब चाहिँ जतिवटा लस लिए पनि म आफूलाई कन्ट्रोल गर्न सक्छु, मेरो सिस्टमलाई मैले भरोसा गर्न सक्छु भन्ने लाग्छ। अनि त्यसपछि चाहिँ 1:3 सम्म एम गर्ने हो। र त्यति बेलासम्म पनि तपाईँले धेरै कुरा सिकिसक्नुहुन्छ, मैले कहाँबाट चाहिँ अर्डर लिएँ वा कहाँनिर चाहिँ अर्डर प्लेस गरेँ भने 1:3 सम्म ल्याउन सक्छु भनेर त्यो बेलासम्म धेरै कुरा सिकिसक्नुहुन्छ। त्यही भएर बिगिनर हुनुहुन्छ भने जहिले पनि स्मल एम गर्नुहोस्, 1:1 कि त 1:1.5 सम्म तपाईँले एम गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँले आफ्नो विन रेटमा चेन्जेस देख्नुहुन्छ। तपाईँले मेरो कुरो विश्वास लाग्दैन भने यदि तपाईँले ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो गएर ट्रेड हिस्ट्री हेर्नुहोस्। यदि तपाईँले जहाँनिर ट्रेड लिनुभएको छ, जहाँनिर लस भएको छ, त्यहाँनिर यदि 1:1.5 रिस्क रिवार्ड लिनुभएको थियो भने तपाईँको विन रेट कति हुन्थ्यो र कति प्रफिट तपाईँसँग हुन्थ्यो होला, कति हुन्थ्यो भनेर यदि तपाईँले मैले भनेको फलो गरेको भए, यदि 1:1.5 रिस्क रिवार्ड लिएको भए कति तपाईँले कमाइसक्नुहुन्थ्यो होला, कति पर्सेन्ट गेन गर्नुहुन्थ्यो होला यो महिना, त्यो कुरो तपाईँले मुनि कमेन्ट गर्नुहोला।